बुटवलमा नगर प्रहरीको दादागिरी र अराजक शैली देखिएको छ। बुटवल उपमहानगरपालिका 6 अमरपथमा आज नगर प्रहरीको दादागिरी र नगर प्रहरीको असभ्य र असभ्य कार्यशैली देखिएको छ र त्यहाँनिर नेपाली जनताहरू जुन व्यापारीहरू छन् बुटवल बजारमा त्यहाँ खाइ नखाई जोडेका सामानहरूमाथि धरपकड र जफत नगर प्रहरीले गरेको छ र अमानवीय व्यवहार र यसरी नगर व्यापारीलाई यस्तो किसिमले दुःख र तकलिफ दिनु भनेको यो अमानवीय व्यवहार हो र त्यहाँनिरका बुटवल व्यापारीहरूमाथि निकै ठुलो अन्याय भएको छ र नगरपालिकाले सूचना गरेर त्यो हटाउनु पर्ने, तर जबरजस्ती यसरी व्यापारीहरूको सामान जफत गर्नु र व्यापारीहरूलाई दुःख दिनु भनेको नगर प्रहरीको यो लापरवाही हो र नगर प्रहरीको दादागिरी शैली हो। त्यस कारणले गर्दाखेरि व्यापारीहरूलाई र बुटवल उपमहानगरपालिका 6 अमरपथका व्यापारीहरूलाई सही र सहज तरिकाले त्यहाँनिर हटाउने वातावरण बनाउनु पर्थ्यो, तर महानगरका प्रहरीहरूले जबरजस्ती र गुन्डागर्दी शैलीमा खाइ नखाई जोडेको सम्पत्ति र खाइ नखाई व्यापार थालेका व्यापारीहरूको सामान यसरी जफत गर्नु र यसरी उनीहरूको सामानलाई नगर प्रहरीले लानु भनेको यो धेरै नै दुःखद कुरा हो र दुःखद यो घटना हो। त्यस कारणले गर्दाखेरि महानगरपालिकाका मेयर र उपमहानगरपालिकाका मेयर र जुन बुटवलका मेयर छन् उनले पनि यो कुराहरूमा ध्यान दिन आवश्यक छ र सोझो साझा नेपाली जनता र गरिब निमुखा नेपाली जनताले खाइ नखाई व्यापार सुरु गरेका छन् र सम्पत्तिहरू जोडेर त्यो व्यापार आय आर्जनको निम्ति उनीहरू आफ्नो रोजीरोटी र पेट र भविष्य बनाउने भनेर लक्ष्य लिएर उनीहरूले व्यापार थालेका छन्। तर नगर प्रहरीले यसरी वडा कार्यालयको वडा अध्यक्षको निर्देशन र मेयरको निर्देशनले यसरी नगरवासीहरूलाई, नगर व्यापारीहरूलाई यसरी दुःख र तकलिफ दिनु भनेको यो धेरै नै नराम्रो कुरा हो। र बुटवल उपमहानगरपालिका वडा नम्बर 6 अमरपथमा यो आजको नगर प्रहरीको कार्यशैली र मेयरको ठाडो निर्देशन यो भर्सना योग्य छ र घोर भर्सना योग्य कार्यशैली छ। त्यस कारणले गर्दाखेरि यस्तो कार्यशैलीहरू महानगरहरूले र नगरपालिकाहरूले तुरुन्तै यस्तो गतिविधिहरू रोक्नुपर्छ र नेपाली जनता र नेपाली व्यापारीहरूमाथि यसरी अराजक र उनीहरूको सामानलाई जफत गर्ने यस्तो कार्यशैली अथवा यो अमानवीय व्यवहार र यो हेपाइती व्यवहार तुरुन्तै बन्द गर्न आवश्यक छ र नेपाली जनताको यो रोजीरोटी चलाउने व्यापारीहरूलाई तुरुन्तै यस्तो किसिमका हस्तक्षेप नगर्न पनि हामी अनुरोध गर्दछौँ र हाम्रो ध्यान अथवा हाम्रो सोच विचारहरू नेपाली जनताको भलाइ र हितमा हुनुपर्छ। त्यो कुराहरू नगरका प्रमुखहरूले बुझ्न र सोच्न आवश्यक छ र यसरी यो दृश्य भिडियो मार्फत तपाईँहरूलाई देखाइरहेको छौँ। यो भिडियोमा कसरी नगर प्रहरीले त्यहाँका व्यापारीहरूको सामानलाई जफत गरिरहेको छ र त्यहाँनिर कुटाकुटको हात हालाहालको स्थिति पनि बनिरहेको अवस्था छ। यो धेरै नै दयनीय र धेरै नै यो घोषणा योग्य यो घटना हो र नगर प्रहरीको यस्तो किसिमको कार्यशैली र गतिविधिले नेपाली जनताप्रतिको विश्वास र अमानवीय व्यवहार छर्लङ्गै देखाएको छ र नगर प्रहरीको गुन्डागर्दी शैलीमा उत्रिएको जस्तो देखिएको छ र यसको जवाबदेही भनेको मेयर हुनुपर्छ, वडा कार्यालयका वडा अध्यक्ष हुनुपर्छ र व्यापारीमाथिको हस्तक्षेप र व्यापारीमाथिको आक्रमण तुरुन्तै बन्द हुनुपर्छ र यस्तो किसिमको गतिविधिले जनता र देशको भलाइ गर्दैन। त्यस कारणले गर्दाखेरि सही तरिकाले त्यो व्यवस्थापन गर्नको निम्ति समन्वय गर्न आवश्यक छ।